नमस्कार, दसैँको शुभकामना हजुरहरूलाई है। अब यो दसैँमा म कहाँ कसरी बिरामीहरू आउनुहुन्छ? डाक्टर साहब, त्यो यताको सिलिन्डर सार्दिया मात्रै थिएँ, म त फेरि जस्ताको तस्तै भएँ, धेरै काम गरे होइन, यसो मैले पेन्ट गर्न सहयोग गरे मात्रै हो, धेरै काम गरे होइन, मैले त यसो खाजा लगिदिएको, यसो धान देखेर थोरै काटिदिए मात्रै हो, मैले त्यो ढुङ्गा सारिदिए मात्रै हो, घरमा थोरै सहयोग गरौँ भनेको मात्रै हो। यस्ता चिजहरू थुप्रै सुन्दा सुन्दा म 20औं वर्षदेखि वाक्क भइसकेको छु। मेरो बिरामी हुनुहुन्छ या हुनुहुन्न मलाई त्यो थाहा भएन। यदि तपाईँलाई सिरियस ढाडको समस्या छ अथवा नसा च्यापिएको छ भने 500 रुपियाँ होइन 5 लाख हेर्नुहोस्। भन्नुको अर्थ थुप्रै बिरामीहरू जानुहुन्छ, यस्ता बितिरहेका काम थुप्रै देख्नुहुन्छ घरमा, अब काम पनि छैन, अफिस छैन, अब के गर्ने त, सहयोग गर्छु भन्ठान्नुहुन्छ, अनि 500 रुपियाँको सहयोग हुन पाउँदैन, उहाँको फेरि नसा च्यापिएको दोहोरिन्छ, ढाडको समस्या दोहोरिन्छ, भनेको डाक्टर उपलब्ध हुँदैन, औषधि उपलब्ध हुन्छ हुँदैन थाहा छैन है। अनि कतिपय त अपरेसन गरेर 5 लाख गुमाउने, अनि फेरि त्यो पनि दोहोरिन सक्ने सम्भावना छ नि त तपाईँहरूलाई, त्यो याद राख्नुहोस्। बरु खेताला, स्वस्थ व्यक्तिहरूलाई खेताला लिनुहोस्, सहयोग लिनुहोस्, 500 रुपियाँ दिनुहोस्, 5 लाखको घाटा नगर्नुहोस् है त। केही बितिरहेको छ, एकदम पोस्चरल केयरमा ध्यान दिनुहोस्। डाक्टर सुनिल पौडेल ब्याक भनेपछि ब्याक केयर भन्ने भिडियो आउँछ, त्यसलाई राम्रो हेरेर त्यसलाई अक्षरशः यसमा यो दसैँमा तपाईँले फलो गर्न म तपाईँहरूलाई आह्वान गर्छु।